सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ सोडारीले राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालको अवलोकन गरेका छन्। बुधबार धनगढी उपमहानगरपालिका वडा नम्बर 1 शिवनगरमा रहेको अटिजम केयर सेन्टरको कार्यालयमा पुगेर मुख्यमन्त्री सोडारीले अटिजम भएका बालबालिकाहरूको अवस्थाको अवलोकन गरेका हुन्। सुदूरपश्चिम प्रदेशको पहिलो र एकमात्र अटिजम केयर सेन्टरको अवलोकनपछि मुख्यमन्त्री सोडारीले अटिजम जटिल खालको समस्या भएकाले प्रदेश सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाए। उनले अटिजमको बारेमा भर्खर मात्र थाहा हुँदै गएकाले प्रदेश सरकारले अटिजमलाई गम्भीर रूपमा लिएर काम गर्ने बताए।
अटिजम हो भन्ने कुरा नै भर्खर थाहा हुँदैछ। अटिजम एक खाले समस्या हो, एक खाले रोग हो भन्ने कुरा पनि छ, यसको समाधान पनि छ भन्ने पनि यो विद्यालयले समाधान पनि दिइसकेको छ। त्यसो भएको कारणले समाधान हाम्रो रमेशजीको नेतृत्वको यो टिमले गरि नै रहेछ। त्यसमा सरकारको तर्फबाट आवश्यक पर्ने सहयोग हामी गर्ने नै छौँ। मुद्दा भएको कारण, नयाँ एजेन्डा भएको कारणले गर्दा यो भर्खर थाहा नै हुँदैछ। प्रदेश सरकार यसमा सिन्सियर भएर लाग्छ।
राष्ट्रिय अटिजम केयर सेन्टर सोसाइटी नेपालले सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका अटिजम भएका 27 जना बालबालिकाहरूलाई शिक्षासँगै उपचार र हेरचाह गर्दै आएको छ। अटिजम भएका बालबालिकाहरूका अभिभावकहरू मिलेर सुरु गरिएको अटिजम केयर सेन्टर नेपालले अटिजमको बारेमा जनचेतना फैलाउने, अटिजम परीक्षण गर्ने, अभिभावकहरूलाई आवश्यक सुझाव सल्लाह दिने र बालबालिकाको व्यवहारमा सकारात्मक परिवर्तनको लागि काम गर्ने जनाइएको छ। राष्ट्रिय अटिजम केयर सेन्टरका अध्यक्ष रमेश कुमार बस्नेतले मुख्यमन्त्री सोडारीले अटिजमको कार्यालयमा पुगेर बालबालिकाको अवस्था अवलोकन गरी सहयोग गर्ने प्रतिबद्धता जनाएकोमा खुसी व्यक्त गर्दै व्यवहारमै कार्यान्वयन होस् भन्ने अपेक्षा गरे।
फेरि अत्यन्त यो अटिजम अत्यन्त प्राविधिक विषय होइन, अत्यन्त महँगो खर्चिलो, अब धेरै हामीले टेक्निकल एउटा प्राविधिक कामहरू गर्नुपर्छ होइन। जस्तो हामी कहाँमा कुनै बाबु नानीहरू आउनुभयो भने सबैभन्दा पहिला हामी उहाँहरूको एउटा इन्डिभिजुअल एजुकेसन प्लान बनाउँछौँ अनि त्यो आइइपी बनाएर त्यसको आधारमा चाहिँ हामी एक्टिभिटी बनाएर बाबु नानीहरूको चाहिँ हामी उहाँहरूको एउटा वार्षिक क्यालेन्डर बनाउँछौँ। त्यसपछि त्यो बाबुहरूमा के चेन्ज आयो, हामीले के सुधार गऱ्यौँ भनेर त्यसरी परिवार अभिभावकसँग बसेर हामी नियमित काम गर्छौँ र हाम्रो बाबु नानीहरूमा धेरै नानी बाबुहरूमा केही परिवर्तन पनि देखिएको छ। त्यसले गर्दाखेरि यो निरन्तर लागिराख्नुपर्छ होइन। अब यो अटिजम फेरि एउटा अत्यन्त यो संवेदनशील अपाङ्गताभित्र पनि एक खालको एउटा संवेदनशील अपाङ्गता मानिन्छ। त्यसले गर्दाखेरि अब यसको अहिलेसम्म आजसम्म वैज्ञानिक कुनै त्यस्तो प्रमाणहरू, अध्ययनहरू, अनुसन्धानले यसको के त्यस्तो यसको औषधि उपचार त्यस्तो केही भेटिएको पनि छैन होइन। त्यसले गर्दाखेरि हामीले यो नियमित नानी बाबुहरूको चाहिँ थेरापी, शिक्षण विधि प्रक्रियाद्वारा उहाँहरूको सामाजिक ज्ञान सिप क्षमतामा अभिवृद्धि गर्ने काम नै आजको काम हो। त्यो काममा हामी दृढतापूर्वक लागि नै रहेका छौँ। यसैमा हामीले चाहिँ आज मुख्यमन्त्रीज्यूले पनि जुन आफैमा एउटा चासो दिएर होइन यो अफिसमा भिजिट गर्नुभयो, नानी बाबुहरूको अवस्थाको बारेमा उहाँले जुन बुझ्नुभयो, यसप्रति हामी खुसी नै व्यक्त गर्दैछौँ। तर राज्यका तहमा बस्ने निकायका व्यक्तित्वहरूले अब यस्ता आश्वासनहरू त हामीलाई धेरै नै दिन्छन् होइन, तर यो चाहिँ व्यवहारमै कार्यान्वयन होस् भन्ने चाहन्छौँ।